5 दिनमा देशलाई कायापलट गर्छु भनेर दावी गर्ने प्रधानमन्त्री सुशीला कार्की अन्तत 5 वर्षमा पनि केही गर्न नसक्ने स्थितिमा देखिएकी छिन्। हो दर्शकवृन्द, सुशीला कार्कीको अन्तरिम मन्त्री परिषद 2082 नेपालको वर्तमान मन्त्री परिषद हो। जेनजी युवा र गतिविधिहरूको व्यापक विरोधपछि 26 भदौ 2082 मा सुशीला कार्कीको नेतृत्वमा नेपालको अन्तरिम सरकार गठन भएको थियो। 26 भदौ 2082 मा दोस्रो संघीय संसद विघटन भएपछि आम चुनावपछि नयाँ प्रधानमन्त्री नियुक्त नभएसम्म अन्तरिम मन्त्री परिषदका पदमा रहने व्यवस्था गरियो। 82 भदौ 27 गते गठित मौजुदा मन्त्री परिषदमा प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा 2082 साल भदौ 30 गतेमा मन्त्रीहरूको नियुक्ति, हेरफेर र कार्य विभाजन गरी राष्ट्रपति रामचन्द्र पौडेलद्वारा 3 सदस्यीय मन्त्री परिषद गठन गरिएको थियो। जसअनुसार रामेश्वर खनालले अर्थ मन्त्रालय, कुलमान घिसिङले ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सहरी विकास मन्त्रालय तथा ओमप्रकाश आर्यले गृह मन्त्रालय र कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी पाएका थिए। र आज मन्त्री प्रधानमन्त्री भएको 75 दिन बितिसक्दाको काम भने हातमा लागेको 2 बराबर नै भन्दा फरक नपर्ला। जेनजीको यो सरकारलाई कहिले आलोचना र खबरदारी गर्न नपरोस्, त्यस्ता खबरहरू कतै नसुनियोस् भन्ने सम्भव सबैको चाहना र अपेक्षा थियो। तर जनताको यस्तो आशालाई प्रधानमन्त्री सुशीला कार्कीले माटोमै मिलाइदिएकी छिन्। सत्तामा पुगेपछि उनले केपी ओली र रमेश लेखकलाई पक्राउ गर्नुपर्छ भनेर बोलिदिएकी भए मात्र उनको समर्थनमा उत्रिने र ताली बजाउनेहरूको भिड हुन्थ्यो होला, जुन भिड आज गाली बेइज्जती गर्नमा देखिएको छ। हो दर्शकवृन्द, सुशीला कार्की तिनै व्यक्ति हुन् जो सडकमा हुँदा भ्रष्ट तस्कर र अपराधीहरूलाई 5 दिनमा समातेर थुन्ने चेतावनी उत्साह र जोस देखाएकी थिइन्। तर आज 75 दिनभन्दा बढी उनी मन्त्रीमा हुँदा समेत आफ्ना छोरा नाति सरह 76 जना सन्तानको हत्याराहरूको रौँ समेत हलाउन सकेकी छैनन्। बरु उल्टी हत्याराहरूले उनलाई धम्की र त्रास देखाउँदै वरिपरि घुमिरहेका छन्। वास्तवमै भन्नुपर्ने हो भने यो नागरिकको सरकारले वर्षौंदेखि सत्ताको खोल ओढेर न्यानोपन लिइरहेकाहरूलाई देखाउने भए पनि संयमित भएर काम गर्नुपर्ने थियो। गल्ती कमी कमजोरी अलिकति पनि चुइने त के सुँघ्न समेत ठाउँ बाँकी राख्न हुँदैन थियो। तर यो सरकार त यति नालायक र गद्दार बन्यो कि दर्शकवृन्द, यसले गरेका गतिविधि र क्रियाकलापहरू आँखा नदेखिने अन्धोले पनि भित्रसम्म देखिसकेको छ। के यो सरकारबाट जेनजीले यो अपेक्षा राखेर यत्रो आन्दोलन गरेका थिए? आज देशमा जति सुशासनका मुद्दाहरू बोकाएर सत्तामा पुगेका नेताहरूले नै उल्टे भ्रष्टाचारको माखमुनि रमाइरहेका छन्। आज प्रधानमन्त्रीलाई क्वेसन सोद्धा पत्रकारमाथि जवाबदेही हुँदैनन्। आज उही प्रधानमन्त्री सत्तामा पुगेर सत्तारूढी खोल ओढेर हिँड्दा पनि जनताको प्रश्न सुन्न सक्ने क्षमता राखिरहेकी छैनन्। आज सिंहदरबारमा जेनजीलाई प्रवेश निषेध गरिरहेकी छिन्। उल्टै भन्ने हो भने दर्शकवृन्द, प्रधानमन्त्रीको स्वकीय सचिवमा निस्किएका आदर्श श्रेष्ठ नाम गरेका एकजना व्यक्तिले आफ्ना भएभरका नातेदारलाई मन्त्रालयमा जागिर खुवाउने काम गरिरहेका छन्। के यही थियो जेनजीको माग? के यही थियो जनताले खोजेको नागरिकको सरकार? जेनजीको नाममा दलाल र तस्कर गरेर सत्तामा पुगेका नेताहरूको यो हुलिया देख्दा अचम्म लाग्छ र भन्छन् अहिलेका जेनजीहरू यी सरकारले पनि राजीनामा दिनुपर्छ। जनता र जेनजीका मागहरू यी थिएनन् जहाँ आफ्नै नातेदारका भान्जी सोल्टिनी र आफ्ना परिवारका मान्छेलाई जागिर दिलाउने काम। आज नेपाली जनता सडकमा अझै पनि आवाज उठाइरहेका छन् कि हामीले खोजेको सुशासन हो, हामीले खोजेको भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई कठघरामा लगेर कानुनी सजाय दिलाउनु हो। आज 76 जनाको रगतमा होली खेलेर बनेको यो सरकार चुप छ, मौन छ, केही भन्दैन। अपराधीहरू खुल्याम हिँडिरहेका छन्, धम्की दिइरहेका छन्। फागुन 21 गते चुनाव तोकिएको छ, चुनाव हुन्छ हुँदैन अन्यलमै छ। आज यति धेरै लापरवाही र गुन्डा दादागिरी चलिरहँदा पनि यो देशको सरकारको कानुन भने मौन छ। यसको छिनोफानो कसले गर्ने? यो चुनाव हुन्छ हुँदैन हामी हेर्ने नै छौँ।